हामी आज यहाँ जोइन्ट फोरम दार्जिलिङ हिल्सको यहाँ हाम्रो एसके भाइ हुनुहुन्छ एचपिडब्ल्युबाट, यहाँ दिलीप राई हुनुहुन्छ C2बाट है। यहाँ हाम्रो दार्जिलिङ तराई चिया कमान मजदुर युनियनको भाइ छिरिङ। हामी यहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई एउटा डेपुटेसन दिनु आएको, तर सबैभन्दा पहिले चाहिँ हामी है सबैभन्दा पहिले चाहिँ हिजो अस्तिको दिन बङ्गालमा जुन किसिमको एउटा तुफान भनौँ साइक्लोनले गर्दाखेरि धेरै ज्यानमालको क्षति भयो र बङ्गाल सरकार भनौँ आज हाम्रो राज्य एउटा आपतमा परिराखेको छ। यो भाइरसमाथि अझ एउटा ठुलो विपद परिराखेको छ। आज सम्भवतः प्रधानमन्त्री पनि बङ्गालमा भिजिटको लागि आउने भन्ने कुरो सुनेको थियौँ खबरमा। र यस्तो एउटा आपतको घडीमा हामी सम्पूर्ण हिल्सको वर्कर्सहरू श्रमिकहरूलाई प्रतिनिधित्व गर्ने विभिन्न ट्रेड युनियन के एउटा जाहेर गर्न चाहन्छौँ भने यस्तो दुःखको घडीमा हामी राज्यको मुख्यमन्त्री साथै राज्यका सम्पूर्ण जति पनि अहिले यो आपतकालीन स्थितिलाई निप्ट्याउनुको निम्ति रिलिफ विभागका सबै अधिकारी वर्गहरूसित हामी एकदम साथमा छौँ यो दुःखको घडीमा। र यो हुँदाहुँदै पनि यो लकडाउन भए यता वर्कर्सहरू विषय लिएर धेरैवटा नियमहरू, कानुनहरू, घरिघरिको नोटिफिकेसन, घरिघरिको गभर्मेन्टको अर्डरहरूमा परिवर्तन, आज एउटा नोटिफिकेसन भोलि अर्को नोटिफिकेसन हुँदै हुँदै सुरुमा चिया बगान हामीले लकडाउनको सुरु हुँदाखेरि चिया बगानलाई किन छुट दिएनौँ भन्ने एउटा हामीले सोचेर लेख्यौँ सरकारहरूलाई, किनभने सरकारहरूले त्यति बेला चिया बगानलाई छुट दिएको थिएन है। पछिबाट फेरि के अरे सरकारले के भन्नु थाल्यो भने 25% वर्कर्सहरू लिएर तिमीहरूले बगान खोल्नु, अनि त्यो लकडाउन पिरियड सुरुको लकडाउन पिरियडमा कति दिन काम भएन त्यसको चाहिँ रोज मालिकवर्गले दिनुपर्छ, यदि दिनु सकेन भने सरकारले मालिकहरूलाई दिन्छ भन्ने कुरोहरू पनि निक्ल्यो चर्चामा है। पछिबाट जे होस् 50% वर्कर्सहरू लिएर कमान खोलिनु पनि भन्यो। अब अहिले आएर हामी सुन्दैछौँ त्यो बन्द समयमा काम नभएको समयको रोज हामी दिँदैनौँ, हामी दिनु सक्दैनौँ, सरकारले हामीलाई ग्रान्ट दिनुपर्छ भन्ने कुरोहरू है। यस्तो किसिमको असमञ्जसभित्र फेरि अहिले बगान प्रायः सबै ठाउँमा खुलेको छ। अब कति ठाउँमा 100% वर्कर्स लिएर काम गर्दैछ, कति ठाउँमा 50%। अब उनीहरूलाई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट कतिको दिएको छ, कति ठाउँमा दिएको छैन। हामीले यो विषय लिएर पनि करायौँ, बोल्यौँ, प्रेसमा पनि भन्यौँ, लेखेर पनि दियौँ है। यो हुँदा हुँदै पनि आज केन्द्र सरकारले चाहिँ यो जति पनि वर्कर्सहरू श्रमिकहरूको विषय लिएर एकदम हामी भनौँ न यसलाई सोझो अर्थमा श्रमिक विरोधी नियमहरू कानुनहरू उनीहरूले बनाउने एउटा अठोट गरिराखेको छ। जस्तै उदाहरणको लागि हो भने एकातिर माइग्रेन्ट्स वर्करहरू जति पनि अब प्रवासी मजदुरहरूलाई ठिकसितले एउटा प्रपर प्लानिङ बिना लकडाउन गरेको कारणले गर्दा उहाँहरू आजसम्म पनि घर फर्किनु सकेको छैन, बिचराहरू करोडौँमा छ। आज सरकारले 12 करोड भन्दैछ, तर 12 करोडभन्दा बेसी नै छ। र माइग्रेन्ट्स वर्करहरू यसरी फर्केर जाँदैछ। एकातिर उहाँहरूलाई पहिला पहिला चाहिँ रेलको भाडा पनि नलिने भन्दै थियो, अहिले त रेलको भाडा पनि लिँदैछ। उनीहरू घर पुग्नु पाएको छैन, तर कहिले फर्किन्छ अब माइग्रेन्ट्स वर्कर्सहरू फेरि अब यो साम्य भएपछि अलिकति अनि त्यसपछि चाहिँ उनीहरूको फ्याक्ट्रीहरू इन्डस्ट्रिजहरू खुलेला है। तर यो बिचमा सरकारहरूले के एउटा भन्दैछ भने अब 8 घन्टाको बदलीमा मजदुरहरूले श्रमिकहरूले 12 घन्टा काम गर्नुपर्छ भन्ने खालको नियमहरू। यहाँ फेरि एउटा कुरा के भन्दैछ, गुजरात जस्तो राज्यतिरबाट चाहिँ यो लेबर लजहरू चाहिँ अब 2-4 दिनको लागि तपाईँहरूले लेबर ल अनुसार काम गर्नु सक्दैन, तपाईँहरूले लेबरको पक्षमा कुनै पनि मागहरू राख्नु सक्दैन भन्ने खालको कुरोहरू अहिले सरकारहरूबाट निक्लिँदैछ है। त्यसले गर्दा यस्तो धेरैवटा कुरोहरू नियमहरू हामीले बुझ्दाखेरि चाहिँ यो सरकार केन्द्र सरकार, भारतको अहिलेको वर्तमान केन्द्र सरकारले चाहिँ बेसी जस्तो मालिककै मात्रै कुरा सुन्ने अनि वर्कर्सहरूलाई चाहिँ कुनै विचार विमर्श नगरिकन उनीहरूले नियममा फेरबदल है, कानुनमा परिवर्तन ल्याउने जुन एउटा श्रमिक विरोधी सरकारको एउटा के भनौँ मनोसाय, एउटा मनोसाय छ, मनाशय छ, त्यसको विरोधमा चाहिँ आज हामीले प्रधानमन्त्रीलाई एउटा सम्पूर्ण बङ्गालभरिको जति पनि ट्रेड युनियनहरूको एउटा जोइन्ट फोरम छ, जोइन्ट फोरमको केन्द्रीय नेतृत्वहरूको सल्लाह अनुसार हामी आज प्रधानमन्त्रीलाई हामीले लेखेको ज्ञापन पत्र यहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेटको के अरे थ्रुबाट प्रधानमन्त्रीलाई दिनुको लागि हामी यहाँ आएको। अहिले डिस्ट्रिक्ट मेजिस्ट्रेट बाटोमा हुनुहुँदो रहेछ, 2 बजी चाहिँ आइपुग्नुहुन्छ अरे र हामी पर्खिरहेको छौँ। त्यो बाहेक अब आजदेखि कमान कमानमा पनि कतिवटा कार्यक्रमहरू सुरु गरेको छ। यो विषय लिएर हाम्रो यहाँ एसके भाइले तपाईँहरूलाई ब्रिफिङ गर्नुहुनेछ।
यहाँ भेला हुनुको अर्थ चाहिँ एउटा के थियो भनेदेखि आजको दिनमा यो अहिले अमर दाजुले भनिहाल्नुभयो कि जुन प्रकारको श्रमिक विरोधी कामहरू आज केन्द्र राज्य सरकारबाट यस्तो प्रकारको कतिवटा नोटिफिकेसनहरू निस्किँदैछ र हामी यसको सम्पूर्ण जोइन्ट फोरमद्वारा चाहिँ यसलाई घोर विरोध गर्दै आज मुख्यमन्त्री प्रधानमन्त्रीलाई चाहिँ हामी आज हाम्रो दार्जिलिङ डिएम महोदयको तर्फबाट चाहिँ हामी यो सन्देश दिन चाहन्छौँ कि यो जुन चाहिँ विरोधी कामहरू हुँदैछ श्रमिक विरोधी, यसको निम्ति चाहिँ हामी सरासर नै लागि पर्छौँ, यसको विरोधमा चाहिँ उत्रिन्छौँ भनेर हामीले यो आज गरेको छौँ। र आज हामी सेन्ट्रल कमिटी जति पनि हाम्रो जोइन्ट फोरम थियो उहाँ सबै नै भेला हुनुभएको छ र प्रत्येक चिया बगान चाहे तराई होस्, डुवर्स होस् र हिलमा पनि हामीले आफ्नो शाखा प्रशाखाहरूलाई चाहिँ एउटा डेमोन्स्ट्रेसन नभएर एउटा यो मेमोरेन्डम म्यानेजरलाई मालिकलाई दिने कामहरू गरेको छौँ र एउटा सोसियल डिस्टेन्सिङको ख्याल राखेर 4जना 5जनाले या त प्ले कार्ड को साथमा उहाँहरूलाई उ गर्नुहुन्छ र गर्दै नै छ। अहिले हाम्रोमा धेरै नै यो खबरहरू आइ पनि सकेको छ र विशेष के छ भनेदेखि हामीलाई आज कतिवटा केन्द्र सरकार या त अघि भन्यो गुजरात सरकारको कतिवटा यो हुँदैछ, हामीलाई मोनिपुलेट कुन प्रकारले गर्ने, लेबरहरूलाई कुन प्रकारले दबाउमा राख्ने, जस्तो प्रकारले आज लेबर एक्ट मात्रै एउटा श्रमिकहरूको निम्ति लड्ने र बोल्ने जग्गा थियो भनेदेखि त्यसलाई पनि 3 वर्षको निम्ति उहाँहरूले चाहिँ साइड गरेर र मालिक पक्षहरूले चाहिँ 3 वर्षसम्म चाहिँ कुनै पनि एउटा एक्ट ल अनुसारलाई फलोअप नगरेर उनीहरूले आफ्नो मर्जीपन गर्नु सक्छ भन्ने खालको एउटा भएको छ। अनि त्यसरी नै 8 घन्टाको काम हुँदैछ, श्रमिक र मालिकहरू मिलेर 12 घन्टा गर्नु सक्छ भन्ने खालको एउटा निकालेको छ है। तर यसको चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि श्रमिकहरू पनि एउटा मानव जाति हो र उहाँहरू पनि कोही एउटा मेसिन होइन र मालिक पक्ष र सरकार पक्षले यो कुरो बुझिदिएर चाहिँ श्रमिकहरूको निम्ति पनि केही गर्नुपर्छ भन्दा खातिर चाहिँ आज हामी यहाँ उपस्थित भएको छौँ। र आज डिएम साहब आउनु हुँदै रहेछ र 2 बजीको टाइम दिनुभएको छ। हामी जे जस्तो हुन्छ त्यसपछि फेरि तपाईँहरूलाई यो विषयमा अलिकति प्रकाश पार्नेछौँ।